नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार सकारात्मक भएको छ। बजार 9 अङ्कले बढ्दै गर्दाखेरि 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको सेन्टिमेन्ट्स बजार घट्ला या साइडवेज होला भन्नेतर्फ चाहिँ केन्द्रित भएको देखिन्छ। निरन्तर रूपमा घटेको बजारले देखिएको सामान्य अङ्कको सकारात्मकतालाई चाहिँ धेरै इन्टरटेन नगरेको देखिएको छ भने बजारका लगानीकर्ताहरू दसैँ पूर्वका बजार के हुने हो त, सूचकले चाहिँ कस्तो गति चाहिँ निर्धारण गर्ने छ त भन्ने कुराहरूको आकलबाजी गरेको देखिएको छ। यो अवस्थामा हेर्दा आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये म्युचुअल फन्ड र अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने केही समूह बाँकी रहेका उपसमूहहरू सकारात्मक रहेको छ। यसले पनि अब समूहगत रूपमा चाहिँ रणनीतिहरू बन्दैछन् कि भन्ने पनि देखिएको छ भने विगत केही समयदेखि टप टर्नओभरबाट हराएका कम्पनीहरू आज टप टर्नओभरमा देखिँदै गर्दाखेरि अब पुनः तिनै कम्पनीहरूले चाहिँ अब नेतृत्व गरेर बजारलाई अगाडि लैजान सुरुवात गर्ने हो कि भन्ने पनि एउटा आकलन गरिएको देखिएको छ। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, भदौ महिनाका लागि बैंकको औसत ब्याजदर कति घटेको छ? प्रश्न पुनः एकपटक, भदौ महिनाका लागि बैंकको औसत ब्याजदर कति घटेको छ? यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा हेर्दा बजार बढ्न पर्ने अवस्था छ, तर बजार बढ्न सकिरहेको छैन। के कारणले चाहिँ बाधक पुर्याइरहेको छ त? बजारको स्थिति अब दसैँ पूर्व के कसरी हो त? दसैँ पूर्व लगानीकर्ताले नाफा लिन नसक्ने नै हो त या के हो त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नलाई अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजार सकारात्मक भयो।
हजुर।
हिजो तपाईँले भनेकै कुरालाई अलिकति रिमाइन्ड गर्न चाहेँ। तपाईँले भन्नुभएको छ घट्दाखेरि दोहोरो अङ्कको गिरावट देखिएको छ होइन, अब बढ्दाखेरि चाहिँ अब सिङ्गल डिजिटमा चाहिँ बढिरहेको छ।
हजुर।
अब फेरि बढ्दाखेरि कारोबार रकम घटेको छ, घट्दाखेरि कारोबार रकम बढेको छ। यो अब आज बढ्न चाहिँ सुरु गरेको छ, तर यो बढाइलाई पनि लगानीकर्ताले विश्वास गर्न सकिरहेका छैनन्। अब यो बजारको यो के हो, बढ्न त बढ्न पर्ने हो अब यस्तै जोनबाट भन्ने कुरा हामीले पनि गरिरहेका छौँ। के हो सर यो बजारको यो?
अब बढ्दाखेरि भनेको एकैचोटि ह्वात्तै भोल्युम चाहिँ आउँदैन, भोल्युम ग्र्याब गर्न चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्छ होइन।
हजुर
अब हामी चाहिँ अब एउटा टुप्पोमा पुगेर, जुन यो स्विङको टुप्पोमा भनौँ न, अब सगरमाथाको टुप्पोमा पुगेर अब बिस्तारै फर्किएर अब चाहिँ बेस क्याम्पमा पुगे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब जहाँसम्म लाग्छ अब यसमै अब घट्ने क्रम चाहिँ बिस्तारै कम हुँदै जान्छ कि जस्तो लाग्छ। मैले भने हामीले चाहिँ अब त्यही हाम्रो सौरभ भाइले नि 2770देखि 2750 भनेको होइन,
2730 70।
30 70।
30देखि 70 भने उहाँको चाहिँ रेन्ज अलिक ठुलो छ, मैले चाहिँ 50देखि 70 भनिरहेको थिएँ। अब त्यही हाराहारीमै अब आज कति 60सम्म गयो होइन, 60भन्दा अलिक तल गयो,
हजुर, 55 आयो।
55 आयो।
55सम्म गएर आज फर्केको छ। अब भोल्युम तपाईँको घट्दाखेरि बढ्दाखेरि भन्दा नि नर्मल्ली चाहिँ नि अब घट्दाखेरि एकदम लो भोल्युम आएको राम्रो हो, तर यो भोल्युमले पनि जहिले पनि त्यही टेन्डेन्सी त्यही टेक्निक अप्नाउनु पर्छ भन्ने चाहिँ लाग्दैन क्या।
हजुर
अब बजार बढ्न सुरु भएको छ, बजार बढ्न सुरु भएको भने फेरि अब तपाईँको दसैँ अगाडि नै तपाईँको जुन हुन्छ नि अब योभन्दा अब हाम्रो चाहिँ कस्तो छ भने घटेपछि चाहिँ नि अब 2800 अझ अलिकति तल झर्ने, अब योभन्दा अगाडि त 2200 पुग्ने होइन, अब घट्यो भने 1800 बढ्यो भने 3200 भन्ने चलन थियो।
हजुर,
अब एकैचोटि त्यस्तो विधि बढ्ने ऊ पनि देख्दिनँ म होइन। अब बढ्यो तपाईँको अहिले जुन हुन्छ नि 3000 क्रस गर्ने 3200 क्रस गर्ने त्यस्तो पनि लाग्दैन। अब घटेर अब फेरि तपाईँको जुन अब घट्यो भन्ने लाग्छ नि बजारमा त सुनिन्छ तपाईँको हिजो 25 पोइन्ट घटेपछि अब 2600 हो बाबु सर, अब अझै अझै अलिकति निराश हुने र 2400 हो अब भन्ने टाइपको अलिकति बढ्यो तपाईँको, अब धेरै नै बढ्नु पऱ्यो नि त 25-30 अङ्क त बढोस् त, फेरि त्यस्तै फोन आउनु थाल्छ, अब के 3000 हो त, अब फेरि 3200 हो त।
हजुर।
अब त्यो भनेको क्रमिक रूपमा हुँदै जाने हो होइन। अब तपाईँको यो दसैँ अगाडि चाहिँ नि अलिकति विक नै हुन्छ मार्केट, विक हुन्छ भन्नाले एकदमै त्यो झर्ने भन्दा नि अब अलिकति साइडवेज नै बस्छ जस्तो लाग्छ। यो जुन अहिले 2700 भन्दा 2800 भन्दा मुनिको मार्केटमा चाहिँ एक दुई दिन साइडवेज खेलेर अब मेरो विचारमा चाहिँ साइडवेज चल्छ होला। यो साइडवेजमा पनि अब कुनै सेक्टर चलेर बिस्तारै माथि जान्छ जस्तो लाग्छ।
अब केही समय अब दसैँ अगाडिको बजार।
एउटै उसमा भन्दाखेरि नि एउटै मतलब जस्तो अब अहिले अदर सेक्टर राम्रो चल्यो होइन, अदर सेक्टरले लिड गरेको थियो नि त पछिल्लो समय। अदर सेक्टर अहिले चाहिँ नि तपाईँको जुन राइट सेयर आउने जुन न्युज आइसकेपछि चाहिँ नि त्यसले त्यसमा चाहिँ ब्रेक लाग्यो क्या। जुन एनआरआइसीको जुन राइट सेयर आउने न्युज आइसकेपछि चाहिँ तपाईँको 1100 1200को सेयर जसमा 1600 भन्दा माथि गएर अहिले 1600कै हाराहारीमै छ, त्यसमै साइडवेज खेलिरहेको छ।
हजुर, 1500को।
अब त्यसले चाहिँ ब्रेक भएको छ। अब त्यस्तै अरू कुनै सेक्टरले लिड गरेपछि चाहिँ फेरि एउटा सानो र्याली आउने, फेरि जाने, त्यो चाहिँ क्रमिक रूपमा चलिरहेको छ जस्तो लाग्छ क्या।
हजुर हो। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ? अब डिमान्ड जोन तपाईँले भन्नुभएकै जोनको वरपर चाहिँ बजार आज आएर रोकिएको छ। अब यो स्थितिमा चाहिँ कसरी चाहिँ अबको रणनीति चाहिँ कस्तो के हुने हो, के हो अबको बजारको अवस्था?
रणनीतिको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले धेरै अगाडि यही पोडकास्टमा कुरा गरिसकेका छौँ होइन।
हजुर हो।
तपाईँको चाहिँ नि 2950देखि 3000को बिन्दुमा जसरी साइडवेज खेल्यो र सस्टेन हुन सकेन, त्यस पछाडि घट्दै गर्दाखेरि तलका बिन्दुहरूमा आएर साइडवेज खेल्छ भन्ने कुराहरू जुन थियो नि, अहिले हेर्नुहुन्छ भने तपाईँको अब मेरो जोन चाहिँ तपाईँको अलिकति फराकिलो, सरले भन्नुभएको जस्तै 40 अङ्कको फराकिलो छ, त्यहाँ तपाईँको चाहिँ 2730देखि 2770को सपोर्ट जोन, त्यही जोनमा चाहिँ हामी अहिले साइडवेज खेल्छौँ होइन।
हजुर
यो साइडवेज खेलिरहँदाखेरि त पर्खर हेरकै कुराहरू हो। मैले अहिलेको पछिल्लो समयको बजारलाई चाहिँ पर्खर हेर नै लिइरहेको छु, त्योभन्दा अरू त केही पनि छैन।
हजुर, भनेपछि दसैँ अगाडि हामीले पर्खै नै पर्ने अवस्था हो कि?
यस्तो हुन्छ तपाईँको दसैँ अगाडि बजारले स्विङ लेला नलेला, अब हामी त त्यो आश गरेर अथवा भनौँ न प्रेडिक्ट गरेर त बस्ने होइन नि त होइन। हामीले भनेको त ट्रेन्डलाई समाउनु खोज्ने हो नि त।
हजुर।
जस्तै कि घट्दो ट्रेन्ड थियो भने पछाडि हामी त्यही अनुसार निस्केर बस्यौँ होला। र जुन हामीले चाहिँ अब होइन अलिकति चाहिँ कर्भी नेचर देखाउँदैछ, यतिखेर चाहिँ थोरै थोरै किता चाहिँ किन्नुपर्छ, भोलि बजार बढ्यो भने के त, भोलि बजार बढ्यो भने त अब खाली गरेर पोर्टफोलियो बजार बढ्दा त हामीलाई फाइदा हुने भएन नि त। भनेको त्यहाँ यदि त्यो खाने हो भने त केही न केही त चाहिँ रिस्क हेरेर रिस्क म्यानेज गरेर चाहिँ आफूलाई चाहिँ सर्टेन कुराहरू चाहिँ जोड्दै जानु पऱ्यो होइन त।
हजुर।
त्यो कुराहरू पनि उल्लेख गरेका थियौँ। अब अहिलेको बजारमा कस्तो कुरा आयो भन्दाखेरि किन्ने कि नकिन्ने भन्ने कुरा छ क्या। जो दसैँ अगाडि भन्नुभयो तपाईँले, दसैँ अगाडिको योभन्दा अगाडिको उसमा चाहिँ दसैँ अगाडि विक नै हुन्छ, सरले भन्नुभएको जस्तै केही समय विक नै रहन्छ। तर यसपालि चाहिँ तपाईँको दसैँ अगाडि चाहिँ एउटा एजम्सन मात्र हो, यसलाई प्रेडिक्सन पनि भन्न मिल्दैन, यो हुन सक्ला पनि छैन, नहुन सक्ला पनि छैन, एउटा सानो राइज चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ हो। अब सानो राइज कति माथिसम्म टिक्छ भन्ने कुरा त अस्तिको जुन एउटा की लेभल हाम्रो ब्रेक भएर चाहिँ अहिले हामी यो तलको की लेभलमा छौँ, त्यो माथिको की लेभललाई चाहिँ हामीले एउटा टार्गेट लिन सक्छौँ होइन। अब हामीले रिस्क म्यानेज गरेर त्यतिको टार्गेटलाई मात्र दसैँ अगाडिको लागि एउटा ट्रेड पोजिसन चाहिँ लिन सक्छौँ क्या। तर कस्तो भयो भने यतिखेर अहिले मैले आजको दिनमा चाहिँ पर्खर हेर वेट एन्ड वाच किन भनेको छु भन्दाखेरि बाई सिग्नल चाहिँ ट्रिगर भएको छैन एज इन नेप्से इन्डेक्समा हेर्नुहुन्छ भने। तर पार्टिकुलर एउटा दुईवटा कम्पनी, चार पाँचवटा कम्पनी यदि तपाईँले अलिक डिपली एनालाइसिस गर्नुभयो भने चाहिँ तपाईँले तिनीहरूमा त भेट्न सक्नुहुन्छ, अभियस हो होइन।
हजुर।
तर एज इन नेप्सेमा चाहिँ अब तत्कालको लागि चाहिँ आजको लागि चाहिँ बाई सिग्नल चाहिँ मेरो लागि चाहिँ जेनेरेट भएको छैन मेरो लागि चाहिँ।
हजुर हजुर।
किनभने तपाईँको घट्दो बजार यो निरन्तर हामी 3025-28बाट चाहिँ घट्न सुरु गरेको बजार थियो, त्यहाँसम्म पुगेको बजार अब जुन घट्दै गर्दाखेरि अहिले करिब हाम्रो त्यो टपबाट 8 समथिङ प्रतिशत चाहिँ घट्यो होला होइन। अनि यो क्षेत्रमा चाहिँ तपाईँको घट्दै गर्दाखेरि एउटा भोल्युम पनि जुन तपाईँले भन्नुभएको जस्तै थिएन, त्यहाँ घट्दोको बेलामा चाहिँ तपाईँको बेच्न मानिरहेका थिएनन्। हिजो अस्ति तपाईँले केही अलिकति घटेको बेलामा अलिकति ठुलो भोल्युम देख्नुभयो होला, तपाईँले त्यसलाई अझ डिप डाउन गरेर हेर्नुहुन्छ भने चाहिँ, अलिकति इनडेप्थ गरेर हेर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको म्याचिङका कारणहरूले तपाईँको चाहिँ नि त्यहाँ इक्विटी बाहेक अरू इन्स्ट्रुमेन्ट लाइक त्यहाँ तपाईँको म्युचुअल फन्ड एन्ड डिभेन्चरका कारणले चाहिँ तपाईँले त्यहाँ भोल्युम देख्नु भएको छ होइन। र आज तपाईँको सामान्य बढ्दाखेरि तपाईँले त्यति भोल्युम देख्नु भएन, किन? पहिलो कुरो त कन्फिडेन्सै छैन, बाई सिग्नल ट्रिगर नभएपछि कन्फिडेन्स आउने कुरो भएन। र दोस्रो कुरो भनेको आज चाहिँ हाम्रो हाइड्रो पछाडि सबभन्दा बढी चाहिँ चलायमान भएको अदर सेक्टर थियो क्या।
आदर्श।
अब अदर सेक्टरमा 6वटा कम्पनी, त्यसमा चल्दाखेरि चाहिँ अब अरूहरू त अब जस भनौँ न एक हिसाबले त्यो शिथिलै रहिरहने अथवा त्यति धेरै भोलाटाइल नभएको हुनाले पनि त्यतातिर त्यति धेरै कारोबारको रकम देखिएन र त्यो हिसाबले पनि मैले चाहिँ भोल्युम कम देखिरहेको बढेको बजारमा पनि।
हजुर।
अब यो समयमा चाहिँ जुन अघि सरले पनि कुरा राख्नुभयो, मैले पनि कुरा राखेँ, एउटा साइडवेज खेल्दै गर्दाखेरि अथवा चाहिँ नि तपाईँको भोलि कस्तो चाहिँ क्यालेन्डर फर्मेसन हुन्छ र त्यतिखेर चाहिँ भनौँ न भोल्युमहरू चाहिँ कुन क्यान्डलमा कसरी आइरहेछ होइन, त्यो चिजहरू अलिकति एनालाइसिस गरेर चाहिँ अनि बल्ल चाहिँ बाई सेल यताउतिको रणनीतिहरू चाहिँ त्यतिखेर लिने होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, पक्कै पनि लगानीकर्ताहरू सोचबुझका साथ नै कारोबार गर्नुपर्छ भनिसके पछाडि बढ्छ भन्ने कन्फर्म जुन इन्डिकेटरहरूले देखाउँछ त्यस पछाडि चाहिँ खरिद बिक्री गऱ्यो भने पर्खनु पऱ्यो नि, त्यसको दबावमा पर्नु पनि स्थिति परेन।
होइन, अब जस्तै कि हेर्नु न, हामी इन्डिकेटर बेसको कुरा गरिरहेको छौँ अहिले। इन्डिकेटरमा not only in the त्यो हाम्रो इन the sense त भनौँ न एमएको कुरा गरौँ, इएमएको कुरा गरौँ, आरएसआई या कुनै स्टक आरएसआईको कुरा गरौँ होइन, तिनीहरूले भनेको इन्डिकेसन देखाउँछ। अहिले त तत्काल कुनैले पनि ट्रिगर गरेको छैन। त्यति मात्र नभएर अहिले हामीले नेकेड आईले त्यो प्राइस चार्टलाई मात्रै हेर्छौँ भने पनि प्राइस चार्टमा पनि तपाईँलाई चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट भएको छैन जस्तो लाग्छ मलाई। प्राइस एक्सनलाई नै एउटा इन्डिकेटर बनाउनुहोस् क्या। तपाईँले पछिल्लो समय हेर्नुहुन्छ भने दिन प्रतिदिन हिजो एराउन्ड 60को हाराहारीको लो थियो भने आज तपाईँको 55को हाराहारीमा लो आएको छ होइन, भनेको नयाँ लोवर लो बनाएको छ नि त। नयाँ लोवर लो बनाउँदै गर्दाखेरि त्यहाँ तपाईँले मार्केटको स्ट्रक्चर चाहिँ एउटा सिफ्टिङ भएको अथवा त्यो जुन सिस्टम हिजोको दिनमा चलिरहेको छ त्यो ब्रेक भएको त देख्नु भएको छैन नि त। भनेको त भोलि हुनुहोस् होइन, त्यहाँ अर्को पनि एउटा चाहिँ लोवर लो आउन सक्छ भने पछाडि त कन्फर्मेसन छैन नि त अहिले। सो त्यो इन्डिकेसन नहुँदासम्म त वेट एन्ड वाच नै हो।
हजुर, पक्कै पनि लगानीकर्ताहरू वेट एन्ड वाचमै बसेको कारणले गर्दाखेरि पनि बजार ड्राइभ भइरहेको अवस्था छ। जुन सिग्नलहरू कन्फर्मेसन लगानीकर्ताहरूले पर्खेर बसिरहेका छन्। सर, अब अलिकति हामीले अलिकति आशावादी पनि हुनुपर्छ बजारप्रति होइन भन्ने कुराहरू गर्दै गर्दाखेरि अहिलेको जोनमा आउँदाखेरि डराउनु पर्ने परिस्थिति चाहिँ होइन, तर पर्खन सुझबुझ चाहिँ प्रयोग गर्नुपर्छ बजारमा लगानी गर्दा भनेर भन्दै भन्दै गर्दाखेरिको अवस्थामा आजको बजार अलिकति नेतृत्व गर्दा र केही समय चाहिँ हराएका कम्पनीहरू चाहिँ आज अलिकति देखिन थालेका छन् भनेको हाइड्रो पावर सेक्टर चाहिँ अलिकति चल्न खोजेको देखियो आज।
हजुर हजुर।
अब हाइड्रो पावर चल्न खोजे सँगसँगै टप टर्नओभरबाट हराएका कम्पनीहरू आज एकाएक देखिन सुरु गरेका छन् भनिसके पछाडि यसरी बजारको सूचक त साइडवेज रहला के होला, तर अब कम्पनीहरू चाहिँ चल्न सुरु गर्न थालेका हुन् कि भन्ने कुराको हामीले केही सङ्केत पाउन सकिन्छ कि सकिँदैन, के छ सर यहाँनिर?
अब हाइड्रो पावरमा आज खै योबाट सुरु भएको तिनवटा कम्पनी त टप उसमा देखेँ होइन।
हजुर हजुर
अब यो मैले अघि भने नि तपाईँको एउटा साइडवेजमा बस्दाखेरि चाहिँ कुनै कुनै पार्टिकुलर कम्पनीहरू चलेर यताउता हुनसक्छ कि, जस्तो योभन्दा अगाडि पनि जुन 2600बाट माथि गएर 3000को लेभलसम्म पुगेको होइन, त्यो बेला पनि एनआरआइसीबाटै सुरु भएको जस्तो लाग्छ मलाई। जुन त्यो बढ्न चाहिँ एनआरआइसीबाट जुन अदर सेक्टर बढ्दै गयो, त्यसपछि अरू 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 सेक्टरमा सिफ्टिङ हुँदै मार्केट बढेको छ। अहिले चाहिँ नि अब बढ्न चाहिने आज हाइड्रो पावर अलिकति बढेको देखियो। अब यही बढ्छ भन्ने चाहिँ अब म ग्यारेन्टी साथ भन्न चाहिँ सकिँदैन होइन। अब कहिले कुन बढ्छ कहिले कुन बढ्छ, तर बजारको नेचर हो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ नि अब एउटै सेक्टरले ड्राइभ गर्न चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ क्या। किनभने सबै नै अब चार्ट हेर्दाखेरि तपाईँको जुन हिजो अस्ति पनि भने नि तपाईँको उल्टो भीबाट घटेको छ क्या, जसरी यस्तो बढेको छ इन्भर्टेड भी भनौँ न, त्यसरी घटेको छ होइन।
हजुर हजुर इन्भर्टेड हजुर
अब चार्ट हेर्दाखेरि त सबै नै बढेकै टाइम, योभन्दा 2600 2700को लेभलमा जुन पोइन्टमा थियो नि त्यस्तै त्यस्तै लेभलमा पुगिसकेको छ कि। अब त्यो चार्ट मात्रै हेर्ने हो भने तपाईँको अरू सबैलाई नेग्लेक्ट गरेर हेर्ने हो भने चार्ट मात्रै हेर्ने हो भने हे यत्रो यत्रो घटिसकेको छ किन नकिन्ने भन्ने टाइपको, किन नकिन्ने भन्ने टाइपको पनि अब लगानीकर्ताले त अब कुन सेन्समा किनेको छ, कुन उसमा कुन चाहिँ मोटिभले किनेको छ होइन।
हजुर हजुर
अब यो टाइम भनेको तपाईँको अलिकति पोजिटिभ कुरा गर्नुभयो, पोजिटिभ कुरा गर्दाखेरि चाहिँ अलिकति डिभिडेन्ड यिल्डिङ स्टकहरू चाहिँ एकुमुलेट गर्ने टाइम भयो होइन।
हजुर
डिभिडेन्ड यिल्डिङ स्टकलाई चाहिँ तपाईँको अब यही टाइममा डिभिडेन्ड यिल्ड हुने अथवा डिभिडेन्ड दिन सक्ने खालको स्टक अब त थाहा भइसक्यो नि। नर्मली फोर्थ क्वार्टर रिपोर्ट पनि आइसकेको छ, यसले यति डिभिडेन्ड दिन सक्छ। अब भले अब त्यो बिओडीले पास गरेर कतिसम्म दिने के गर्ने भनेको त त्यो उहाँहरूको उसमा भएन, तर हामीले त अब पब्लिस रिपोर्ट अनुसार हजुर पब्लिस रिपोर्ट अनुसार त हामीले यसले यति दिन सक्छ, योसम्म आउन सक्छ भनेर त भन्न सकिएन।
क्षमता त आकलन गर्न सकियो।
अब त्यो यसले यति दिन सक्छ भने त्यसको अब दिन सक्ने कम्पनीहरू फेरि अलिकति बेस सिफ्ट भएर अलिकति हाई पोजिसनमा पुगिसकेको छ। अब त्यसमा आफू चाहिँ इन्ट्री हुने कि नहुने, अब त्यसलाई चाहिँ कति समयसम्म राख्ने, त्यो भनेको आफ्नो छनौटको विषय हुनसक्छ कि होइन। म त अब यस्तो डिभिडेन्ड यिल्ड भएको कम्पनी डिभिडेन्ड दिनसाथ फेरि स्वाट्ट झर्छ होइन, त्यो कम्पनीमा बस्दिनँ होइन। अब चाहिँ म अलिकति ट्रेडिङ स्टकहरू नै हेर्छु, ट्रेडिङ स्टकहरूमा एकदम लोमा आएछ, त्यसमा चाहिँ म इन्ट्री गर्छु। त्यस्तो कम्पनीहरू पनि एकदम अब सपोर्ट जोनमा छ, सपोर्ट जोनमा छ भन्दाखेरि अहिले अघि हाम्रो सौरभ भाइले भने जस्तै अब त्यो बाई ट्रिगर त गरेको छैन, तर बाई ट्रिगर गर्ने बेलासम्म रेट अलिकति हाई पुगिसकेको हुन्छ क्या जहिले पनि।
हाई पुगिसकेका हुन्छ। हजुर हो।
जस्तो भनौँ न अहिले कुमारीकै हामीले केस गर्ने गर्छौँ होइन। कुमारी भनेको तपाईँको 195देखि 200को लेभलमा किनेर झन्डै 230सम्म त्यो तपाईँको चार्ट हेर्नु हो भने तिनचोटि त्यो रेन्जमा तलमाथि गरिसक्यो क्या। अब फेरि त्यो रेन्जमा किन्ने कि नकिन्ने त, अब त्यो प्राइस एक्सन हेर्नुभयो भने अब त्यो लेभलमा पुग्यो होइन। अब फेरि त्योभन्दा तल झर्न सक्दैन भने हामी ग्यारेन्टी गर्न सक्दैनौँ।
गर्न सकिँदैन।
तर अब हाम्रो जुन प्राइस एक्सन अथवा पुरानो जुन रेट उसले छ नि त्यो तपाईँको 195 100 अब अहिले 202-3 कतिमा पुगिरहेछ, त्यो रेन्जमा त अब माथि पनि जान सक्छ अथवा तल पनि आउन सक्ला। अझ डिभिडेन्ड हेर्ने हो भने त त्यसले डिभिडेन्ड दिँदैन। अब त्यो सेयर किन्ने कि नकिन्ने त होइन?
हजुर।
हामीले अब त्यसरी नै आफ्नो टार्गेट राखेर गर्नुपर्छ जस्तो लाग्छ। त्यो भनेको प्योरली अब तपाईँको ट्रेडिङ स्क्रिप्ट भयो क्या, त्यसमा डिभिडेन्ड भनेको हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने यो वर्ष त दिँदै दिँदैन त्यसले होइन।
हजुर। हजुर।
अब तर त्यस्तो स्क्रिप्टहरू पनि नबढेको त होइन नि। हामीले अब 3-4 चोटि तपाईँको योभन्दा अगाडि त नि तपाईँको 160-70बाट 200 पुग्ने, फेरि घट्ने, फेरि 200 पुग्ने, फेरि घट्ने भयो भने अहिले 200भन्दा माथि कारोबार हुन्छ, 200बाट कारोबार हुन्छ, 230-35 पुग्छ, फेरि घट्छ, अब फेरि त्यही लेभलमा आएको छ होइन। त्यो किन्ने कि नकिन्ने?
हजुर।
अब हामीले चाहिँ अब लगानीकर्ताको चोइसमा भर पर्छ क्या। लगानीकर्ता अब कस्तो खालको स्ट्राटेजीमा लियो, जस्तो अब यो केबिएल जस्तो कम्पनीमा बसेको छ भने उसले लङ टर्म राख्यो भने त अब ट्रेडिङ हो, अब मार्केट हो भन्न सक्दैनौँ। कुनैमा 20-30 रुपियाँ फाइदा गर्ला अथवा कुनैमा त्यही रेन्जमा बस्यो भने उसलाई घाटा होला, साइडवेजमा बस्यो भने त्यही 205, 206, 203, फेरि 202, त्यसमा बस्यो भने त घाटा भयो।
हजुर।
फेरि अब एक रन्ज चलाइदियो भने त चल्यो भने भनौँ न, त्यसमा त फाइदा भयो फेरि। अब होइन डिभिडेन्ड यिल्ड कम्पनीमा जान्छ भने डिभिडेन्ड यिल्ड कम्पनी थुप्रो छ, हामीले नै अब कति कमर्सियल ब्याङ्कको क्यापेसिटी अथवा अर्को क्यापेसिटीहरू हेरेका छौँ, अथवा इपिएस कति छ भनेर हेरेका छौँ हामीले होइन, न्युजहरू पनि त्यही अनुसारले पब्लिस भइरहेछ होइन।
हजुर।
आफ्नो अब उसको अब पास्ट हिस्ट्रीहरू हेर्नु पऱ्यो, त्यो हेरेर अब अहिले चाहिँ नि अलिकति जुन हुन्छ नि दसैँभन्दा अगाडि होइन, कुनै दसैँ अगाडि नै निस्किन्छ भने चाहिँ अब त्यो यसमा चाहिँ त्यही अनुसारले होइन, दसैँ अगाडि चाहिँ म पार्सली निस्किन्छु, के छ अब प्लानिङ, त्यो हेरेर चाहिँ आफूले इन्ट्री गर्नु। अब जुनै पनि बेला इन्ट्री गर्ने टाइम चाहिँ हुन्छ क्या, अब त्यो पार्टिकुलर स्क्रिप्ट हेरेर होइन, जुनै पनि बेला इन्ट्री गर्ने एक्जिट गर्ने चाहिँ कामहरू चाहिँ भइरहेको हुन्छ जस्तो लाग्छ।
हजुर।
सब जहिले पनि तपाईँको नेप्से इन्डेक्स चाहिँ यति पुग्यो अब चाहिँ इन्ट्री गर्नुपर्छ, अथवा नेप्से इन्डेक्स यति पुग्यो अब चाहिँ एक्जिट गर्नुपर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन। पक्कै पनि बजारले चाहिँ हरेक बिन्दुमा चाहिँ आफूलाई बजारले मौकाहरू दिन्छ, त्यो मौकाको पहिचान चाहिँ गर्न सक्नुपर्छ भनेर भने जस्तै अब सूचक पनि घट्या छ, करेक्सन भयो, एउटा सन्तुलित करेक्सन चाहँदा चाहँदै बजारले अलिकति अपेक्षित भन्दा अलिकति धेरै घट्यो भन्ने पनि एउटा बुझाइ छ बजारको होइन। तर बजारले आफ्नै आफ्नो बटम कुन हो भन्ने कुरा चाहिँ आफै सेट गर्छ भनेर पनि तपाईँले भन्नुहुन्छ। जुन त्यो बटम सेट गर्दै गर्दाखेरिको अवस्थामा बजारको अहिले कम्पनीहरूका मूल्य चाहिँ एउटा आफ्नो साइजमा आइसकेको स्थिति छ। सूचक बढ्ला नबढ्ला के कस्तो होला होइन, दसैँ अगाडिको एउटा माहौल कस्तो बन्ला अब भोलिका बजारहरूले चाहिँ तय गर्नेछ। तर अब कम्पनीहरू चल्दै गर्दाखेरिको स्थितिमा अबको यो साइडवेज मार्केट हामीले जुन अपेक्षा गरिएको छ, हुन सक्ने आकलन गरिएको छ, यो आकलित बजारमा चाहिँ अब लो क्यापलाई चाहिँ धेरै प्राथमिकता दिने, अब सरले भन्नुभएको छ डिभिडेन्ड यिल्डलाई अलिकति प्राथमिकता हुन्छ कि भन्नुभएको छ, सँगसँगै लो क्यापलाई चाहिँ अलिकति चलाउन सजिलो भएको कारणले गर्दाखेरि ती कम्पनीहरू पनि प्राथमिकतामा पर्ला नि नपर्ला नि के हुन्छ?
अघि सरले एउटा ठ्याक्क शब्द जोडिसक्नु भएको छ, त्यसले गर्दा मलाई धेरै सजिलो छ।
हजुर।
लगानीकर्तामा भर पर्छ, उसले कस्तो कम्पनीमा चाहिँ लगानी गर्ने, त्यो उसको रिस्कको कुरा। जस्तै कि भनौँ न, अघि सरले जुन केबिएल कुरा गर्दै हुनुहुन्छ, त्यो केबिएल एउटा एबिसी मान्छेलाई चाहिँ त्यो रिस्कै नभएको कम्पनी होला क्या। अब त्यही कति हाम्रो 200 समथिङको कम्पनी हो, किनेर राखिदिन्छु, रिस्क छैन उसलाई। तर मैले त्यो भोलि उसले 230मा किन्यो होला आफ्नो ठाउँमा छ।
उसको टार्गेट पनि हेर्नु पऱ्यो फेरि त्यसमा।
एक्ज्याक्टली,
अब 200मा किनेको कम्पनी म चाहिँ 100% नाफा भन्छु भने त उसलाई त वर्षभरिमा पनि नाफा हुँदैन।
त्यही त। अनि त्यही 200को कम्पनी मैले किन्दाखेरि मलाई चाहिँ त्यसमा चाहिँ फेरि रिस्क नपुग्न सक्छ, भनेको चाहिँ रिस्क बढी भएको हुनसक्छ। भनेको चाहिँ त्यो ट्रेडर, इन्डिभिजुअल ट्रेडर एन्ड इन्भेस्टरमा चाहिँ डिफ्रेन्ट पर्ने कुरा हो क्या। अब तपाईँले भन्नुभएको जस्तै यो साइडवेज मार्केटमा हामीलाई चाहिँ अब एउटा आङ्कलन चाहिँ के मात्र हुन्छ भन्दाखेरि, योभन्दा केही समय अगाडिको जो 2600भन्दा अगाडि जुन साइडवेज मार्केट थियो, त्यतिखेर पनि एक लेभल साइडवेज गइरहँदाखेरि लो क्यापहरूमा आकर्षण बढेको थियो र त्यो हुनाले यसपालि पनि त्यही हुन्छ कि भन्ने एउटा
फर्स्टमा
आकलन।
आङ्कलन चाहिँ हुनसक्छ।
हजुर।
तर त्यसरी आङ्कलन गर्दाखेरि त्यतिखेरको टाइम पिरियड र अहिलेको टाइम पिरियड अलिकति फरक छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। बजारले के गर्ला त्यो त मिस्टर मार्केटले नै एकदमै स्मार्ट भनेको उही नै हो, सो उसैलाई नै छोडिदिनुहोस् होइन।
डिटरमाइन गर्छु।
तर अलिकति फरक कुरा चाहिँ के हो भन्दाखेरि यतिखेर अघि सरले जुन भन्नुभयो डिभिडेन्ड यिल्ड, मैले यदि कुनै राम्रो कम्पनीहरू एकुमुलेट गर्दैछु भने त्यो कम्पनीले मलाई छोटो समयमा क्यापिटल गेन पनि दियो र रिटर्न पनि दियो, र म त्यसमा चाहिँ तपाईँको बुक क्लोजको मितिसँग बसेर चाहिँ नि निस्किन पनि सक्छु होइन।
हजुर।
मैले त त्यहाँबाट तपाईँको सिफ्टिङ, हजुर, बुक क्लोजको इभन बुक क्लोज हुन्छ त्यस पछाडि फेरि किन बेच्ने र बुक क्लोज सके पछाडि
क्यापिटल गेन खाने भयो, क्यापिटल गेन खाने हो भने
हजुर।
प्राइस एडजस्ट हुन्छ होइन। क्यापिटल गेन खाने हो भने बुक क्लोजसम्म बस्न सकियो भने, रिटर्न खाने हो भने चाहिँ मजाले बस्नु पऱ्यो।
हजुर।
भनेको त्यो समय छ नि त जो चाहिँ एक वर्षभरि लाग्थ्यो प्रतिफल खान। यतिखेर हामीले चौथो त्रैमासको के छ रिपोर्ट पनि मजाले हेऱ्यौँ होइन।
अब यो 2 महिनाको अन्तरालमा चाहिँ राम्रै अब प्रतिफल दिने कम्पनी छनौट गर्न सकियो भने
हजुर,
हुनसक्छ। स्मार्ट भयो भने त्यो बिचमा तपाईँको क्यापिटल गेन चाहिँ मजाले, अब त डिभिडेन्ड यिल्ड कम्पनी छानेर डिभिडेन्ड चाहिँ नखाइकन पनि राम्रो क्यापिटल गेन पनि खान सक्ने स्थितिहरू छ क्या।
हुनसक्छ।
जबकि राम्रो कम्पनीहरूमा, अब नराम्रो कम्पनीहरू जुन ट्रेडिङ मात्र हुने कम्पनीहरू त त्यो एभरग्रिन 12 महिना
अभियसली।
हजुर।
हुने भयो।
यसमा अर्को पनि कुरा छ, लाइक हामीले बिएचएलहरू अथवा भनौँ न कुनै पनि एउटा एबिसी स्क्रिप्ट भनौँ है, एक लेभलको टपमा पुगिसक्यो, टपमा पुऱ्याइसके र पुऱ्याइरहँदाखेरि त्यहाँबाट झरेको अवस्थामा हेर्नुहुन्छ भने त्यो अहिले पनि उठ्नलाई चाहिँ अझ कति गाह्रो छ भन्ने कुराहरू हेर्नु होला कि एकचोटि। अनि कतिपय कम्पनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ लगभग लगभग अपरेटर छिर्यो भने चाहिँ चलो, अदरवाइज चलेन भन्ने छ नि त होइन।
चलो।
भने पछाडि त्यस्तो स्क्रिप्ट हामी चाहिँ अब अपरेटर छिर्दियो भने चाहिँ चल्छ भनेर हामी फेरि त्यतातिर लाग्यौँ भने चाहिँ के भयो त, हामीले वेट गर्नुपर्ने समय चाहिँ बढ्यो क्या होइन, त्यो छ। र त्यही भएर अब यो लो क्याप चल्ला कि हाई क्याप चल्ला कि चाहिँ नि डिभिडेन्ड धेरै भएको कम्पनी चल्ला कि भन्ने कुरा चाहिँ यो इन्डिभिजुअलमा फरक पर्ने कुरा हो। तर अघि सरले भन्नुभएको जस्तै अब यतिखेर भनेको चाहिँ जुन यो साइडवेज मार्केट खेलिरहेछ, कस्ता कम्पनीहरू चाहिँ पोर्टफोलियोमा राख्ने हो त भन्ने कुरा चाहिँ त्यो इन्डिभिजुअल ट्रेडर त के भन्नु, ट्रेडरले त सल्टाइहाल्नुहुन्छ, इन्भेस्टरले चाहिँ अलिकति ख्याल गर्नुपर्ने समय चाहिँ हो।
हजुर, पक्कै पनि हामी दसैँ अगाडि चाहिँ एउटा बजारले राम्रो कमाउन सक्ने मौका देला नदेला, त्यसको लागि चाहिँ अहिलेको भोल्युम र अब आउन सक्ने आकलित भोल्युमलाई लिँदाखेरि चाहिँ लो क्यापमा पनि लगानीकर्ताहरूको आकर्षण, जुन अपरेटरहरूले चाहिँ त्यसलाई चलाउनलाई सहज मानेर ती कम्पनीहरूतर्फ नि एउटा सम्भावना चाहिँ देख्छन् कि भन्ने हिसाबसित चाहिँ मेरो चासो यसरी देखिएको।
ठिक छ।
हामी सर्ट टर्मकै लागि कुराकानी गर्दैछौँ, लङ टर्मको लागि त बजार बुलमै छ भनेर भनिस्।
अब म एउटा के के भन्छु नि, हजुरले सर्ट टर्मको शब्द जोड्नुभयो, म चाहिँ के भन्छु भने अहिलेको स्थितिमा चाहिँ हामी सर्ट टर्म भनेर बस्यौँ भने चाहिँ अलिकति भनौँ न गाह्रो पर्न सक्छ।
बजारको अहिलेको सबै सेन्टिमेन्ट त सर्ट टर्मलै तय गरिरहेछ नि त।
ठिक छ, तर एज इन मैले चाहिँ यदि सजेस्ट गरेँ भने कम्तीमा पनि तपाईँले होइन एउटा 15 दिन एक महिनाको लागि अथवा दसैँ अगाडि यदि निस्किने हो भने पनि त्यो एकदमै आफ्नो जुन रनिङ मनी, यो एकदमै हार्ड मनी हुन्छ नि, त्यो मनी बाहेक जो चाहिँ अब मलाई ठिकै छ, खासै चाहिँदैन, थोरै खर्च आए ठिक छ, अदरवाइज केही फरक पर्दैन भनेर यदि त्यो पैसा छ भने चाहिँ तपाईँले त्यसरी इन्भेस्ट गर्न सक्नुभयो, एज इन रिस्क लिन सक्नुभयो होइन। हुन त फेरि रिस्क लिए यसरी नाम बन्छ भन्ने कुरा पनि छन्, तर रिस्क लिँदाखेरि कुन ठाउँमा कसरी लिन्छु भन्ने कुरा पनि हेर्नु पऱ्यो होइन। चाहिँ नि यतिखेर चाहिँ हामी एकदमै आजको 72 घन्टामा खान्छु होइन, आजको चाहिँ म खातामा आउने बित्तिकै फालेर अथवा भनौँ ल चारै दिन चारै एक हप्ता मात्र कुरेँ मैले, एक हप्तामा चाहिँ म प्रफिट खान्छु भनेर सोच्नु भएको छ भने चाहिँ अझ खत्रै एनालाइसिस गर्नुपर्छ, कि त खत्रै एनालाइसिस गर्नुपर्छ होइन।
हजुर, अलि
अनि होइन भने चाहिँ अलिकति विचार गर्नुपर्छ।
अहिले विचार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब म आम लगानीकर्ताहरूको अपेक्षा अहिले अलि चाँडै नै करेक्सन भइसके पछाडि मैले फेरि जोडेँ, लगानीकर्ताहरूले धेरै चाहेको विषय हो। दसैँ अगाडि चाहिँ एउटा बजारले एउटा 3000सम्मको बिन्दुसम्म पनि टच भइदिएर रह्यो र साइडवेज रह्यो भने पनि 2800 माथिको बिन्दुमा चाहिँ साइडवेज भयो भने चाहिँ सन्तुलित हुन्छ कि भन्ने एउटा अपेक्षा बजारको हुँदै।
होइन अब मास साइकोलोजी केमा छ त्यसमा पनि भर पर्छ। अब प्रायः चाहिँ नि अब हाम्रो चाहिँ नि दसैँकै अब माहौल अगाडि छौँ भनौँ न, एक महिनामा दसैँ छ।
हजुर हजुर
अब प्रायःको चाहिँ एकदम सर्ट टर्म टार्गेट नै छ क्या अहिले, सर्ट टर्म टार्गेट छ।
हजुर
अब कसले कसलाई अब ऊ बनाउने, अब तपाईँको जुन हुन्छ नि यो चाहिँ अब टोपी लाउने भने जस्तै हो क्या होइन।
हजुर
अब मैले तपाईँलाई टोपी लाउने कि मैले सौरभ भाइलाई टोपी लाउने कि त्यो त्यसमा भर पर्छ क्या।
हजुर
अब भनेको चाहिँ नि तपाईँको यही फन्डामेन्टली राम्रो कम्पनी भए पनि नराम्रो कम्पनी भए पनि प्रायः चाहिँ नि तपाईँको अहिले सर्ट टर्ममा निस्किने भनेको चाहिँ यस्तै नै हो।
हजुर
अब होइन म भए पनि नभए पनि अब अलिकति बजारको लागि चाहिँ दसैँ खर्च निकालौँ अब भन्ने टाइपले नै अहिले जुन सर्ट टर्म ट्रेडरहरू चाहिँ अब इन्ट्री गरिरहेको जस्तो लाग्छ क्या मैले अब अरूसँग कुरा गर्दाखेरि दसैँको लागि चाहिँ अब एकलत खेल्छु, त्यसपछि दसैँपछि मात्र छिर्छु भन्नेहरू धेरै देखाएको छु क्या मैले।
हजुर हजुर
भनेको मतलब अब सबैको मेन्टालिटी नै त्यही भयो भने सबैले इन्भेस्ट गर्नु थाल्यो, सबै नै मार्केटमा चाहिँ पैसा लाउनु थाल्यो भने त बजार त अलिकति भयो भने सिफ्ट त अलिकति माथि सिफ्ट त भइहाल्छ, एउटा स्विङ त आउँछ होला।
हजुर
अब भनेको मतलब सबैको मेन्टालिटी त्यस्तै भयो भने त्यो भनेको मास साइकोलोजी भयो नि, त्यो भयो भने एक लेभल त जान्छ होला, तर कति जान्छ त अब त्यो भनेको मासको स्ट्रेन्थ कति छ त त्यसमा भर पर्छ क्या।
हजुर
हामीले यही हो भनेर अहिले त्योभन्दा अब जुन म्याच्योर नहुँदै अब गर्वमै नरहँदै हामी यो बच्चा यस्तो निस्किन्छ भने चाहिँ अलिकति भन्न गाह्रो छ।
हजुर हजुर। अब पक्कै पनि बजारको कुन दिशा लिन्छ, बजारले कुन गति समाउने हो र बजारको अवस्था कस्तो हुन्छ भन्ने कुरा चाहिँ बजारले नै डिटरमाइन गर्छ। लगानीकर्ताले यो बजारको आरोह अवरोहहरूमा चाहिँ आफूले त्यो अवसरहरूलाई चाहिँ पहिचान गरेर लगानी गर्न सक्ने हो भने चाहिँ बजारबाट धेर थोर लाभ लिन सक्ने सम्भावनाहरू देखिन्छ भने अहिले बजार घटिसकेको अवस्थामा यो साइडवेजमा चाहिँ कस्ता रणनीतिहरू अपनाउन सकिन्छ त भन्ने कुरामा पनि लगानीकर्ताहरू सुझबुझका साथ लगानी गर्न सक्ने परिस्थिति बनेको छ। समग्र रूपमा बजारले एउटा गति निर्धारण गर्न पर्ने बजारको माग छ, तर बजार सुस्ताएको छ। बजार आज 9 अङ्कले सकारात्मक रहँदै गर्दाखेरि पनि बजार सूचक सकारात्मक रहँदा कारोबार रकम घट्ने र नकारात्मक हुँदा बढ्ने गरेको छ। यसले पनि बजारमा लगानीकर्ताहरूको आत्मविश्वास अलिकति डगमगाएको छ। लगानी गर्नका लागि चाहिँ पर्ख र हेरको स्थितिमा चाहिँ बसेको हो कि भन्ने पनि देखाएको छ। यो यावत कुराहरूलाई हेर्दै गर्दाखेरि सूचीकृत भएका कम्पनीहरूको वित्तीय विवरण आइसकेको छ भने अब कुन कम्पनीले कति क्षमता छ त वित्तीय विवरण अनुसारको लाभांश वितरण गर्नलाई भन्ने कुरा आकलबाजी भइसकेको परिस्थिति छ भने अब केही महिनाको अन्तरालमा नै कम्पनीहरूले वितरण गर्ने डिभिडेन्ड घोषणा गर्दैछन्। यसलाई पनि आधारित बनाएर कारोबार गर्दै गर्दाखेरिको स्थितिमा अब दोहोरो लाभ लिन सक्ने सम्भावनाहरू बजारले देखाएको छ। यसलाई पनि केन्द्रमा राखेर लगानीकर्ताले लगानीका रणनीतिहरू रच्न सक्यो भने चाहिँ बजारबाट साँच्चीकै राम्रो लाभ लिन सक्ने वातावरणहरू सिर्जना भएका छन्। यो त आज हामी यी यस्तै यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.